विद्यार्थीहरूको खुल्ला म्याराथन सगै लोवर चुङथुङ उच्च माध्यमिक बिध्यालयमा स्वतन्त्रता दिवस विशेष कार्यक्रम आजदेखि विभिन्न कार्यक्रमको साथमा शुरु गरिएको छ। यसै क्रममा आज पहिलो दिन विद्यार्थीहरूलाई प्रोत्साहन प्रदान गर्दै पुलबजारदेखि लोवर चुङथुङ खेल मैदानसम्म 6 किलोमिटरको म्याराथन आयोजना गरियो। पहाडभरिका कुल 31वटा विद्यालयका 217 जना विद्यार्थीहरूले भाग लिएको म्याराथनमा विजेता विद्यार्थीहरूलाई पारितोषिक प्रदान गरिएको थियो भने कार्यक्रममा म्याराथन धावक प्रेमुस भुटिया प्रमुख रूपमा उपस्थित थिए भने उनी पनि विद्यार्थीहरूसित 6 किलोमिटर दौडिए। यस भेगमा तेस्रो चोटि आइसकेका भुटियाले विद्यार्थीहरू आफ्नो पढाइसँगै खेलकुदसँग जोडिन नितान्त आवश्यक रहेको बताए। विद्यालयले यस्तो कार्यक्रमहरू निरन्तर गरिरहनु पर्ने उनले थप बताए। अर्कोतिर स्वतन्त्र दिवस लक्षित अन्तर विद्यालय फुटबल प्रतियोगिता पनि आजदेखि आरम्भ गरिने विद्यालयका प्रधान शिक्षक राम तामाङले बताएका छन्।
पनि म्याराथन कुद्यो, सबैलाई मेरोबाट बधाई छ, स्पेसली the Chungthung high स्कुललाई, किनभने मलाई लाग्छ यो थर्ड टाइम कुद्दैछु म यहाँनिर। अनि यसरी नै अब कतिजना त पास भएर गयो पनि होला, कतिजना हिजो अस्ति कुदेन होला। र स्पोर्ट्स भन्ने कुरो चाहिँ मलाई चाहिँ के लाग्छ भने जित्नै पर्छ भन्ने छैन, किनभने अहिले दार्जिलिङमा पनि फुटबल लिग हुँदैछ। मैले अस्ति हामीले मिलेर चारजना मिलेर एउटा फुटबल टिम जोइन गर्दै थियो खेलोस् भनेर। फर्स्टमै 14 गोल खायो, जसले पनि जिस्काइरहेको क्या, ओ तिम्रो टिमले त 14 गोल खाएछ अरे। अन्त फुटबलमा चाहिँ गोल नखाएर के मोमो खान्छ? त्यो खाओस् न, गोल खाए त के भयो, तर कमसेकम उनीहरूले के हो स्पोर्ट्स फुटबल भनेको के हो, अहिलेको नानीहरूले ठुल्ठुलो ग्राउन्ड पाउँदैन, सानो सानो ग्राउन्डमा खेल्छ। अब एकैचोटि त्यो लेबुङमा खेल्दा त मरुभूमिमा गएको जस्तो लाग्यो नि त, होइन? अन्त गोल खाँदा चाहिँ केही पनि हुँदैन। र त्यस्तै प्रकारले आज हार्नेहरूलाई पनि बधाई नै छ, केही पनि हुँदैन। तिमीहरू किप अन कुदिरहनुपर्छ, डेली कुद्नुपर्छ। म डेली नै कुद्छु, म जित्दिनँ र कतिवटा जग्गामा जितेको छु भन्नु होइन, यस्तो उस्तो होइन। अघि अब हाम्रो विक्रम सरले के भनेको छ भने यहाँबाट तिनजना तिनजना फर्स्ट सेकेन्ड थर्ड हुनेलाई चाहिँ पुलिस म्याराथनमा चाहिँ तिमीहरूको रेजिस्ट्रेसन फ्री, कुद्नु आउनु त्यहाँनिर। अनि साथै मलाई अहिले सरले के भनिराख्यो भने तिमीहरू कोही इन्ट्रेस्टेड राम्रो छ भने चाहिँ सिक्किममा आरपी सुब्बा सरको ट्रेनिङ क्याम्प छ, त्यहाँनिर ट्रेनिङ स्कुल छ, स्पोर्ट्स स्कुल, त्यहाँनिर पनि तिमीहरूलाई 2 महिनाको लागि ट्रेनिङ गरिदिन्छ अरे। यो एकदमै ठुलो कुरा हो र तिमीहरूको इन्ट्रेस्ट पनि हुनु पर्यो। अनि सँगसँगै म तिमीहरू स्टुडेन्ट्स हो, don't forget to study, पढ्नु चाहिँ पर्छै पर्छ है। स्पोर्ट्स मात्रै खेलेर पनि हुँदैन, पढेर मात्रै हुँदैन, दुइटै कुरो हुनुपर्छ। किनभने भयङ्कर पढेर डक्टर भयो, इन्जिनियर भयो, घरिघरि बिमार भइदिइरह्यो भने कामै लाग्दैन। फेरि भयङ्कर कुद्ने भयो तर पढाइ नै छैन भने त्यो पनि काम लाग्दैन। You have to go along with both the thing. र आज मजा लाग्यो है। अनि मैले के सोचेको थिएँ भने यहाँ लास्ट हुने को छ अघि केटीहरूमा लास्ट आउने को, लास्ट आउने यहाँ आउनु अगाडि लास्ट को, लास्ट केटाहरूमा लास्ट को, आऊ यहाँ तिमी आऊ। यो केटाहरूमा लास्ट, यस, यो छोरा मसँगै कुदेर आएको, एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। म उहाँलाई सानो, यो मेरोबाट सानो, तिमीलाई कहीँको ठुलो होइन, तिम्रो बाजे धनी पनि होइन, काम पनि छैन, केही पनि छैन, त्यही कारण सानो लु।
यता उता फर्क, उता फर्क।
केटीहरूमा को भयो लास्ट? ए लास्ट हो लु, छोरीलाई पनि मेरोबाट तिमी लास्ट होइन, मेरो लागि तिमी फर्स्ट हो लो। र अब
आज तपाईँहरू यो लोवर चुङथुङ खेल मैदानमा 77औँ यो गणतन्त्र स्वतन्त्र दिवसको उपलक्ष्यमा तपाईँहरू यहाँनिर म्याराथन कुद्नुभयो है। कुन चाहिँ स्कुलबाट आउनुभएको?
Doctor Radhakrishna higher secondary school,
doctor Radhakrishnan. कहाँ?
Majuwa.
मझुवाबाट आउनुभएको तपाईँहरू। अच्छा, यहाँको शुभ नाम? कहाँबाट आउनुभयो?
Doctor Radhakrishna.
Majuwa. यहाँ।
मेरो नाम रेखा तामाङ हो। म पनि डक्टर राधाकृष्णन हायर सेकेन्डरी स्कुलबाटै आएको।
अच्छा, तपाईँ एउटा गर्ल्स है। कुन स्थानमा आउनुभयो? सेकेन्डमा आउनुभयो स्कुलबाट। के भन्नुहुन्छ तपाईँहरू जस्तै गर्ल्सलाई?
अझै राम्रो गरोस् है, कुद्नु उनीहरूले पनि उयो गरोस्, ट्राई गरोस्।
अच्छा, यो खेल स्वास्थ्यको लागि एकदम राम्रो कुरो हो है।
हजुर,
के भन्नुहुन्छ?
एउटा बडीको लागि एउटा उयो हो, एक्सर्साइज जस्तै हो यो कुद्नु पनि।
यसमा सबै गर्ल्सहरूले भाग लिनु जरुरी छ?
जरुरी छ।
अच्छा।
हामी पनि बोइसभन्दा कम छैन गर्ल्सहरू पनि। मेरो रितिका भट्टराई।
नानी कुन चाहिँ स्कुलबाट?
साक्षी राई मेरो नाम। Agam Singh Giri memorial high secondary school.
आज लोवर चुङथुङ यो खेल मैदानमा तपाईँहरू म्याराथनमा भाग लिनुभएको छ गर्ल्स क्याटेगोरीमा है, कुन स्थानमा आउनुभयो?
हजुर। हजुर। म फोर्थ।
फोर्थ।
हजुर।
यहाँ फिफ्थ।
म फिफ्थ।
तपाईँ कुन स्कुलबाट?
म अगम सिंह गिरी।
अगमसिंह गिरी दुईजनै। र के भन्नु चाहनुहुन्छ?
हजुर। हामी पार्टिसिपेट गर्नु पाएकोमा धेरै धेरै खुसी छौँ। स्कुल तर्फमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामीलाई स्कुलबाट यहाँ ल्याइदिनु भएकोमा सरहरूलाई, हाम्रो स्कुलको।
अनि गर्ल्स भएर पनि तपाईँ स्पोर्ट्समा भाग लिनु हुँदैछ।
हजुर, गर्ल्सहरू भएर पनि पार्टिसिपेट गर्नु त इम्पोर्टेन्ट छ नि त हाम्रो हेल्थको लागि।
नमस्कार, लोवर चुङथुङ हाई स्कुल परिवारको तर्फबाट तपाईँहरूलाई है हामी यो इन्डिपेन्डेन्स डे सेलिब्रेसन आज 2 तारिकदेखि हाम्रो स्कुलमा सुरु भएको छ र सुरुको कार्यक्रम हाम्रो म्याराथन रहेको थियो भनेदेखि म्याराथनमा दार्जिलिङ डिस्ट्रिक्टभरिको स्कुलहरूमा 31वटा स्कुलले पार्टिसिपेट गरेको थियो र तीमध्येमा 31वटा स्कुलहरूबाट स्टुडेन्टहरू टोटल हाम्रो 217 जनाले आज धावकहरूले चाहिँ हाम्रो यहाँ रेजिस्ट्रेसन गरेर आज कम्प्लिट भएको छ है। र यो हामीले गरेको विगत 4 वर्ष अगाडिदेखि र यस वर्ष 5 वर्ष लागेको छ र म्याराथन सँगसँगै आज हाम्रो ओपनिङमा चारवटा क्याटेगोरीको फुटबल पनि छ। त्यसमा गर्ल्स क्याटेगोरीको फुटबल छ, जुनियर बोइज, सिनियर बोइज र स्टाफहरूको फुटबल छ। र यो सबै गर्नुको कार्यक्रम मुख्य उद्देश्य चाहिँ स्वतन्त्र दिवस मनाउनु त हो, सँगसँगै हाम्रो भाइचारा, हाम्रो स्कुलहरूसँग इन्टरेक्सन बढोस्, सम्बन्ध मिठो होस् र नानीहरू फिजिकल्ली फिट होस् भन्ने यो ध्येयले हाम्रो यो स्वतन्त्र दिवस हामी आजदेखि सुरु गर्न गइरहेको छौँ।
र यो म्याराथन आज कहाँदेखि कहाँ यही
आज म्याराथन हाम्रो पहिलादेखि नै गरेको पुलबजार शनि मन्दिरदेखि हाम्रो स्कुल लोवर चुङथुङ हाई स्कुलको ग्राउन्डसम्म र आज म्याराथनमा विक्रम फाउन्डेसनको हाम्रो विक्रम दाई उहाँले पनि नानीहरूलाई मोटिभेट गर्नको निम्ति आइदिनु भएको थियो। त्यसरी नै प्रमेश भोटिया र यसरी नै हाम्रो कुदिबस्ने हाम्रो शिव दाजु, यसरी नै हाम्रो धेरैजना अनुभवी धावकहरूले पनि नानीहरूलाई प्रोत्साहनको निम्ति उहाँहरू पनि दौडिदिनु भएको थियो। यो दौड हाम्रो 6 किलोमिटरको रहेको छ।
कुन कुन क्याटेगोरीमा भाग लियो?
यो गर्ल्स र बोइज हो, 5 to 12 मा बोइज र गर्ल्स थियो। यसमा सुनियर जुनियर रहेको थिएन। हाम्रो एउटा सानो भाइले पनि आज थर्ड पोजिसन लिएको छ रेलिङ हाई स्कुलबाट है, सानो केटा थियो र 5 to 12 मा गर्ल्स र बोइज दुईवटा क्याटेगोरी मात्रै थियो। सन्देश यो दिन चाहन्छु कि नानीहरूले किताबी ज्ञान मात्रै नलिएर आफूले फिजिकल्ली फिट बस्ने, मोबाइलमा मात्रै झुन्डेर नबस्ने, ग्राउन्डमा निस्किने, आफ्नो फिजिकल्ली पनि आफूलाई एक्सर्साइज गरेर फिट राख्ने र सँगसँगै पढाइमा नितान्त रूपमा ध्यान दिने नानीहरूलाई म आग्रह गर्छु। र हाम्रो जुन चाहिँ ध्येय छ अरू स्कुलसँग, सबै स्कुलसँग सबैको सम्बन्ध राम्रो होस् भन्ने यही सम्बन्ध म महसुस गर्दै यो म्यासेज दिन चाहन्छु।